क्षेत्रफलका आधारमा नेपालकै लार्जेस्ट डिस्ट्रिक्ट डोल्पाको केही इन्ट्रेस्टिङ फ्याक्ट्स। डोल्पामा मानिसको मृत्यु हुँदा शवलाई नजलाइकन जमिनमा नगाडेर पहाडमा लगेर गिद्धहरूलाई खुवाइन्छ। यसलाई स्काई बिरुअल अर्थात् हावामा गरिने अन्त्येष्टि भनिन्छ। हिमाली क्षेत्रमा रुख वा दाउराको अभाव हुने भएकोले र मरेपछि आफ्नो शरीर अरू जीवलाई दान गरेर अन्तिम पुण्य कमाइने धार्मिक विश्वासका कारण यो प्रथा आज पनि यहाँ कायम छ। डोल्पा जिल्लालाई पहिला डोल्पो भनेर भनिन्थ्यो। तिब्बती भाषामा दोलको अर्थ उच्च हिमाल र पोको अर्थ बासिन्दा भन्ने हुन्छ। बौद्ध गुरुहरूले डोल्पालाई बियोल अर्थात् एउटा पवित्र गुप्त उपत्यका भनेर भनेका छन्। प्राचीन समयमा युद्ध र सङ्कट आउँदा मानिसहरू लुक्ने सबैभन्दा सुरक्षित ठाउँ नै यही थियो। यहाँ हरेक 12 वर्षमा तिब्बती ड्रागन वर्षमा एउटै मात्र रहस्यमय से फेस्टिभल लाग्छ, जहाँ हजारौँ मानिसहरू प्राकृतिक स्फटिक जोडिएको क्रिस्टल माउन्टेनलाई खाली खुट्टा परिक्रमा गरेर आफ्नो पाप पखाल्ने गर्छन्। यही जिल्लामा समुद्री सतहदेखि 4080 मिटरको उचाइमा संसारकै सर्वोच्च मानव बस्ती दोसरा भ्याली र अङ्ग्रेजी अक्षर वाइ सेपको देखिने जादुमय से फोक्सुण्डो ताल अवस्थित छ, जुन तालमा एउटा पनि माछा वा जलचरहरू छैन। यो इतिहासको एउटा यस्तो टाइम क्याप्सुल हो जहाँ बौद्ध धर्मभन्दा पुरानो एन्सियन्ट बोन्पो रिलिजन मानिन्छ र गुम्बाको परिक्रमा काउन्टर क्लकवाइज गरिन्छ। डोल्पा जिल्लाको मुख्य इकोनोमिक सोर्स भनेकै हिमालयन गोल्ड भनेर भनिने एर्सा गुम्बा हो, जसलाई टिप्न जेठ असारमा सिङ्गो गाउँ नै खाली हुन्छ, साथै स्कुल समेत बन्द हुन्छ। अझ अचम्मको कुरा, यहाँको केही गाउँमा मात्र संसारकै दुर्लभ र रहस्यमय काइके ल्याङ्ग्वेज बोलिन्छ, जुन यो दुनियाँमा अन्त कतै पनि बोलिँदैन। रहस्य, इतिहास र सुन्दरताले भरिएको यो अद्भुत डोल्पा तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने हामीलाई फलो गर्नुहोस्। Let's decode the world together. Peace.